त हामी सम्मान गर्दैछौँ जोरदार तालीको बिचमा। Please put your hand together for our new bronze director. He or she is none other than Mrs. Saraswati Tamangju. Many, many congratulations, Mrs. Saraswati Tamangju.
Many, many congratulations, Tamang, many
Many congratulations, Saraswati ma'am, हजुरलाई
Thank you.
धेरै धेरै धन्यवाद। डाइरेक्टर भइदिएकोमा हेल्दी लिभिङमा विदेश बसेर पनि धेरै खुसी लाग्यो। सोल्टिनी।
Thank you very much. Thank you. Vestige Global Health Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस सरस्वती तामाङज्यूलाई धेरै धेरै बधाई छ। हेल्दी लिभिङको प्लेटफर्ममा यसरी नै आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। बाँकी आजको सेलिब्रेसन यो कारणले पनि खास छ किनकि सरस्वती म्याम यति बेला देशभन्दा बाहिर हुनुहुन्छ, यति बेला नै प्राय प्राय बाहिरै हुनुहुन्छ, दुबईमा बस्नुहुन्छ, दुबईमा आफ्नो कामको सिलसिलामा हुनुहुन्छ, जब गर्नुहुन्छ। उहाँ आफ्नो काम गर्दा गर्दै पनि सिम्पल केवल सोसियल मिडियालाई उपयोग गरेर अथवा किनकि हामी त्यत्तिकै पनि हेलो हाई त सबैसँग गरिरहेको हुन्छौँ, फेसबुक नआउने को छ र आजकल, फेसबुक चलाउन नआउने, इन्स्टाग्राम चलाउन नआउने को छ र, वाट्सएप नचलाउने को नै छ र। तर यति हो कि हाम्रा फेसबुक र वाट्सएपले अहिलेसम्म केवल मोबाइलको रिचार्ज भरेको भरै अनि बिजुलीका बिल भरेको भरै बढेर आउँछ, बस त्यति नै हो, अरू केही पनि उपलब्धि भइरहेको छैन। हेलो हाई बस यसैमा जीवन गइरहेको हुन्छ। तर हेल्दी लिभिङको प्लेटफर्ममा आएर यस्ता यस्ता लिडर्सहरू हुनुहुन्छ, उहाँले त्यही सोसियल मिडियालाई सही तरिकाले प्रयोग गरेर आज लगातार मेरो हिसाबले केही समयमा नै, किनकि हामी लगातार गर्दाखेरि यहाँ पनि जति समयमा हामीले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्दैनौँ त्यति नै समयमा उहाँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरेर देखाइदिनु भएको छ। पार्ट टाइम काम गरेर, त्यो पनि विदेशमा बसेर काम गरेर। यहाँ हामीलाई कोही पनि छैन हाम्रो, कसलाई भन्ने भनेर हामीले बार बार हाम्रो मनमा बान आइरहेको हुन्छ, तर उहाँ बसेर केवल सोसियल मिडियालाई युज गरेर पनि उहाँले शानदार पहिलो सिँढी, पहिलो सफलता हासिल गर्नुभएको छ। यो कारणले पनि आज खास छ। अब हामीले सुन्नेछौँ, तपाईँहरूको जोरदार तालीको बिचमा म आह्वान गर्दैछु सम्पूर्ण टिमको तर्फबाट फेरि पनि उहाँलाई मुरी मुरी शुभकामना। अब उहाँको हामीले स्टोरी सुन्नेछौँ कि हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, कुन कन्डिसनमा के कस्तो हिसाबले आउनुभयो, के सोचेर आउनु भएको थियो र अहिले कुन कुन प्रकारका समस्या आइरहेछन्, त्यसको बावजुद पनि यहाँ पुग्नुभयो। र सर्टली उहाँले आफ्नो स्टोरीलाई सेयर गर्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mrs Saraswati तामाङज्यू दुबईबाट। Yes ma'am, over to you.
Thank you sir, thank you. सर्वप्रथम त सबभन्दा पहिला हजुरलाई नै, हामी सबैजनाको गुरु, सबैजनाको महागुरु हजुरलाई नै, युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र सरज्यू, त्यसपछि डाक्टर सदा म्यामज्यूलाई नि मेरो एकदमै नमन छ। हृदयदेखि नै यो ठाउँमा पुर्याउने एकदमै सरले डोर्याउनु भयो, म्यामले पनि धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम त यति भन्दै गर्दा म मेरो आमालाई नै, मलाई जन्म दिने, मलाई यो संसार देखाउनु हुने मेरो आमा यति बेला 84 वर्षमा हुनुहुन्छ। उहाँलाई म जहिले पनि भगवान्सँग 100 वर्षको आयु दिनु भनेर माग्ने गर्छु। मेरो आमालाई धेरै सम्मान छ। मेरो बुवाको दुईटा आमा हुनुहुन्छ, दुईटा आमा बिहे गर्नुभएको मेरो बुवाले, दुइटै आमालाई मेरो उति नै सम्मान भन्न चाहन्छु, यहाँबाट सम्झिन चाहे। त्यसपछि क्राउन डाइरेक्टर इन्द्र सरज्यू, मेरो गुरु, मेरो अभिभावक, मलाई यस महान प्लेटफर्ममा, महान सिस्टममा जोइन गर्नुभएको मेरो गुरु डायमन्ड डाइरेक्टर जितनारायण सरज्यूलाई एकदमै मेरो मनको गहिराइदेखि नै नमन भन्न चाहन्छु। किनभने यो सिस्टममा मेरो मात्रै हात छैन, हजुरहरू सबैजना जति पनि यो जुम सेसनमा उपस्थित हुनुहुन्छ सबैजनाको उत्तिकै मेहनत छ।
यति भन्दै, किनभने मैले त्यस्तो खासै ठुलो केही गरेको होइन, यो महान सिस्टमले मलाई आज ब्रोन्ज डाइरेक्टरको लेभल एचिभ गर्नुमा सक्सेस हुनुभएको छ। मैले त्यस्तो खासै केही गरेको होइन, किनभने मैले एउटा सोच बदलेर, एउटा पसल बदलेर, किनभने पसल भन्नाले पनि मैले किनभने यो अरूकै घरमा हामी काम गरेको छौँ, हामीले केही पनि किन्नु पर्दैन, सबै यहीँबाट हामी खाना बस्ने यहीँबाट पाउँछौँ भने एउटा क्रिम, एउटा स्याम्पू, एउटा साबुन, यति आफूले प्रयोग गर्ने सामान किन्दा किन्दै पनि यो सिस्टमबाट हामीले यति मान सम्मान पाउने यो महान सिस्टमलाई, यो महान प्लेटफर्मलाई पनि नमन भन्न चाहन्छु। किनभने एकदमै यो महान प्लेटफर्मलाई, यो महान सिस्टमलाई हामी यति महान प्लेटफर्म, यति महान सिस्टम अहिलेसम्म यो लगभग 40 वर्ष क्रस गरिसकेको छु मैले। यति गर्दै गर्दा अहिलेसम्म कुनै पनि सिस्टमले दिएको थिएन। मैले यो जिन्दगीको भागदौडमा मैले धेरै कामहरू गरेँ। मैले पसल गरेँ, होटेल गरेँ, चटपटे पसल गरेँ, गाडी चलाएँ नेपालमा, सबै गरेँ। त्यस कारणले पनि सबैभन्दा ठुलो पैसै रहेछ भनेर विदेशतिर लागेँ। यो विदेशमा ल्याइ पुर्याउनु पनि मेरो भाइको सासू, मेरो कान्छी आमाको सम्धिनीले मलाई यहाँ ल्याउनु भएको, उहाँलाई पनि एकदमै सम्झिनु चाहे। उहाँले गर्दा म आज यो ठाउँमा छु, किनभने मैले अरूकै घरमा बसेर पनि यो सिस्टमलाई पनि फलो गर्नु सक्ने क्षमता मलाई मेरो भाइको सासूले नै दिलाउनु भएको हो, उहाँले ल्याउनु भएको मलाई यहाँ दुबईमा। किनभने म नेपालमा टेम्पो चलाउँथ्यो, त्यति बेला पनि म राम्रै कमाइ गर्थ्यो, महिनाको 30-32 हजार कमाइ गर्थ्यो भने त्यसले पनि हाम्रो नेपालमा, किनभने रोजगार नभएको देश अनि राजा नभएको देश, हामी किनभने एकदमै गरिब देश भन्न त यो विदेशमा आउँदाखेरि यो विदेशीहरूले सबैजनाले हामीलाई देख्दाखेरि बाहिर हिँड्दा डुल्दा सोध्ने गर्छ, कुन ठाउँको कहाँको हो भनेर, नेपालको हो भन्दाखेरि वाउ सुन्दर नेपाल भनेर भन्ने गर्नुहुन्छ। हाम्रो देशको नाम यति सुन्दर छ, गर्वको साथ भन्छु, किनभने आफ्नो देशमा छैन, आफ्नो देश आफू जन्मेको आफू हुर्किएको माटोलाई छोडेर म मरुभूमिमा अर्काको देशमा काम गर्नुको लागि म आइरहेको छु। त्यो मेरो कुनै बाध्यता थिएन, एउटा रहरले सबैजनाले भन्नुहुन्छ, आज चाहिँ भन्ने मौका पनि पाएँ। सबैजनाले भन्नुहुन्छ विदेश राम्रो हुन्न, घरमा काम गर्नुलाई राम्रो हुन्न भन्नुहुन्छ। किनभने मैले चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त, किन त्यस्तो भन्नुहुन्छ। मेरो भाइको सासूले 16-17 वर्षदेखि यहाँ काम गर्नुभएको छ, अहिले पनि यहीँ हुनुहुन्छ, 22 वर्ष समथिङ भयो दुबई आउनु भएको। त्यस कारणले उहाँलाई पछ्याएर म जान्छु नि कस्तो रहेछ भनेर दुबई यात्रा गर्दै गर्दाखेरि सुख दुःखहरू धेरै भुलेँ। म जस्तो हजारौँ नारीहरू यहाँ विदेशमा, हजारौँ नभनौँ लाखौँ करोडौँको हिसाबमा यहाँ दुबईमा हुनुहुन्छ। सबैजनाले नराम्रै मात्रै काम गर्छ भन्ने पनि छैनन्, सबै लेडिजले नराम्रै काम गर्छ भन्ने छैन, सबै छोरा मान्छेले नराम्रै काम गर्छ भन्ने छैन। त्यो बिचमा कुनै कुनै एउटा दुइटाले नराम्रो गर्नुहुन्छ। त्यस कारण चाहिँ एउटाले बिराए सागा पिरायो भने जस्तै अब सबैले मुछेर त्यसमा ल्याउँछन्। तर यसमा चाहिँ म यति चाहिँ निर्धक्कसँग भन्न सक्छु, घरमा काम गर्नुलाई कुनै पनि त्यस्तो नराम्रो छैन। एकदमै आफूमाथि भर पर्ने कुरा हो। कामको लागि एकदम तकलिफ हुन्छ, दुःख हुन्छ। यो दुःखको बावजुद, यो तकलिफको बावजुद पनि म यो सिस्टमलाई यति फलो गरेर आउनु सकेको छु। किनभने काम धेरै बिहान, किनभने मेरो भाग्यको कुरा होला, हाम्रो घरमा चाहिँ बाल बच्चाहरू छैन, बच्चाहरू भएकोलाई चाहिँ यतिखेर कुनै पनि हालतमा हामीले यो सिस्टममा जोइन गर्नु सकिँदैन। यतिखेर बच्चालाई खाना दिने, बच्चा सुताउने, यतिखेर यति इत्यादि हुन्छ। त्यस कारणले म चाहिँ हाम्रो घरमा बच्चा नभएको कारणले यो सिस्टमलाई मैले फलो गर्नु सक्यो। यो सिस्टमको खुट्किलो, पहिलो खुट्किलोमा म पाइला चाल्दैछु, पाइला राख्दैछु। हजुरहरू सबैको, मेरो आमाको, हजुरहरू सबैको आशीर्वाद लिएर, शिरमा आशीर्वाद राखेर म निरन्तर अगाडि बढ्नेछु। कहिले ब्याग हुने छैन। मैले जति सक्छु मेरो दिमागले, मेरो खुबीले, मेरो भाग्यले, किनभने भाग्य बोकेरै आएको हुन्छ जन्मिँदाखेरि नै, त्यो भाग्यले पाएसम्म म अगाडि बढ्नेछु sir. Thank you sir, over to you.